ठूलो लगानीमा निर्माण भएका नेपालका अधिकांश हवाई पूर्वाधार बेवारिसी अवस्थामा छन्। नेपालमा बनेका 55वटा विमानस्थलमध्ये आधाभन्दा धेरै विमानस्थल घाटा वा बन्द अवस्थामा रहेका छन्। हाल नेपालमा आन्तरिक र अन्तर्राष्ट्रिय गरी 55वटा विमानस्थल छन्। त्रिभुवन विमानस्थल, पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय हुन्। यसबाहेक 52वटा विमानस्थल आन्तरिकतर्फ प्रयोग गर्ने लक्ष्यसहित निर्माण भएका हुन्। तर सञ्चालनमा रहेका झन्डै 30वटा आन्तरिक र अन्तर्राष्ट्रिय विमानस्थलमध्ये केही मात्र नाफामा छन्। तर नेपाल उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डे भने सेवालाई सधैँ नाफा र घाटासँग तुलना नहुने तर्क गर्छन्।
तर नागरिक उड्डयन प्राधिकरण यस्तो संस्था हो जसले चाहिँ त्यो विपदमा हामी विमानस्थललाई चाहिँ पुरा खुला राख्छौँ, हामी सक्षम छौँ, हामी 24 घन्टा खुला राख्न सक्छौँ भनेर हामीले हिजो देशलाई सेवा गऱ्यौँ, त्यो सेवाको अवसर पायौँ हामीले। त्यसैले त्यो जस्तो जाजर भनौँ न, जाजरकोट भूकम्प गयो, त्यहाँ चौरझारी विमानस्थलले हामीलाई सेवा दियो। आज चलेको छैन भन्नेमा लिस्टमा छ, तर त्यसले सेवा त दियो नि विपदमा, होइन? बाढी पहिरो हुँदाखेरि, सडक यातायात अवरुद्ध हुँदाखेरि, कहीँ बिरामी पर्दा रेस्क्यु गर्नु पर्दाखेरि त्यसले सेवा दिएको छ। सेवाको कुनै मूल्य हुँदैन। त्यसैले हामी घाटा सेवा क्षेत्रमा हामी घाटालाई हेर्दैनौँ। नाफा क्षेत्र त छन् नि त हाम्रा, काठमाडौँमा चलिरहेछ, यो ट्रङ्क रुटमा चलिरहेछ, त्यसै त्यो अर्थमा हामी लिन्छौँ।
कैयौँ दशक अगाडि बनेका विमानस्थल पनि यति बेला सञ्चालनमा आउन सकेका छैनन्। कतिपय विमानस्थल घाँसे मैदानको रूपमा परिणत भएका छन्। प्राधिकरणका अनुसार कालोपत्रे गरिएका 28 र कच्ची 13वटा विमानस्थल छन्। त्यस्तै 13वटा विमानस्थलमध्ये दार्चुला, ढोरपाटन, गोर्खा, जिरी, चण्डेश्वरी, लाङटाङ, रोल्पा, स्याङबोते र महेन्द्रनगर विमानस्थल उडान हुनै अयोग्य विमानस्थल हुन्। त्यस्तै कच्ची विमानस्थलमध्ये टिकापुर सञ्चालनमा छ भने काङ्गेल डाँडा, मेघौली, कमल बजार विमानस्थल सञ्चालनमा छैनन्। त्यस्तै कालोपत्रे नै भएका मध्ये बलेवा, बैतडी, मसिनेचौर, डोटी, कालीकोट, मनाङ, लामीडाँडा, चौरजहारी, सल्ले र रुम्जाटार विमानस्थल पनि सञ्चालनमा छैनन्। यद्यपि यी विमानस्थलमा आकस्मिक उडान भने हुने गरेका छन्।
फेरि आकस्मिक फ्लाइटहरू, उद्धार फ्लाइटहरू हुने अवस्था बेग्लै भयो होइन, तर नियमित उडानको अवस्था छैन। यसमध्येमा मैले नामै लिनु पर्यो भनेदेखि बलेवा, बैतडी, मसिनेचौर, डोटी, कालीकोट, लामीडाँडा, मनाङ, चौरझारी, सल्ले, रुम्जाटार यी विमानस्थलहरूमा आज नियमित उडान छैन।
तयारी अवस्थामा छन्,
तयारी अवस्थामा छन् र ब्यान्ड छन्, उपकरण छन्, सबै पूर्वाधार रेडी छ। जहाजको कमीका कारणले, एयरलाइन्सको कमीका कारणले ती जहाजहरू चलेका छैन।
भएका विमानस्थललाई सधैँ सञ्चालन गरिरहन र नाफा सञ्चालन गर्ने विकल्पको खोजी गर्नुको सट्टा नयाँ नयाँ ठाउँमा विमानस्थल बनाउने योजना बनाउनमा सरकार तल्लीन देखिन्छ। यसले गर्दा हवाई क्षेत्र सुरक्षित हुने र वायु सेवाहरू नाफामा सञ्चालन हुने भन्दा पनि मतदाता रिझाउने बाहेक अर्को उपलब्धि देखिँदैन।